पर्यटन प्रवर्धनको उद्देश्यसहित होटल संघद्वारा भारतसँग पर्यटन सेवा सम्झौता भएको छ। संघका अध्यक्ष विनायक शाहको अध्यक्षतामा पर्यटन प्रवर्धन हेतु भारत गएको नेपाली पर्यटन प्रतिनिधि मण्डलले भारतीय पक्षसँग 25 भन्दा बढी पर्यटन सेवा सम्झौता गरेको हो। नयाँ दिल्लीमा भारतीय पर्यटकलाई गर्मीयाममा नेपाल भ्रमणको विशेष आकर्षक योजनाहरू प्रस्तुत गर्न नेपाल पर्यटन प्रवर्धन कार्यक्रम सहित B2B बैठकहरूको आयोजना गरिएको थियो। कार्यक्रममा भारतीय पक्षबाट खास गरी नेपालमा विवाह उत्सव, आरोग्य पर्यटन, सभा सम्मेलन, पारिवारिक विदा मनाउने यात्रा, पदयात्रा लगायतका प्रकृति, संस्कृति, साहसिक पर्यटनका विविध विधामा रुचि देखाएको सङ्घले जनाएको छ। नेपाल पर्यटन बोर्डको सह आयोजनामा नेपाली दूतावास नयाँ दिल्लीको सहयोगमा गरिएको कार्यक्रममा 100 भन्दा बढी भारतीय पर्यटन व्यवसायीले 50 भन्दा बढी नेपाली तारे होटल तथा रिसोर्टका प्रतिनिधिहरूसँग व्यावसायिक भेटघाट गरेका थिए। गर्मीको छुट्टीमा बिदा मनाउने प्याकेज तयार गर्दा हालको स्थितिमा मध्यपूर्वको तनाव, बढ्दो हवाई भाडाको परिप्रेक्ष्यमा छिमेकी नेपालीको शीतल मौसम र बढ्दो स्तरीय पर्यटकीय आकर्षक र सुविधाप्रति भारतीय पर्यटकको रुचि बढेको पाइएको सङ्घले जनाएको छ।